Here is my bag. So see you soon at ABC. है, अब चाहिँ हामी निस्किनु लागेको है। हामी चाहिँ अहिले कति 6:45 भयो, नयाँ पुल आइपुगेको छौँ।
कोल्ड यार।
अब हामी चट्ट लगाएर कहाँ बस्ने रे?
स्याउली।
स्याउली स्याउली गएर
बजार। पार्वतीपुरतिरको स्याउली बजार।
गाइज, अहिलेको बिहानको 6:30 भएको छ। हामी चट्ट स्याउलीबाट हिँडेर आएको छौँ।
यस।
बाटो पिच बनाउन लागेको रहेछ, त्यही भएर के ठाउँ रे मड्क्यु?
अब
मड्क्यु पुग्नलाई अझै 1.5-2 घन्टा लाग्छ होइन?
1.5 घन्टा 2 घन्टा लाग्छ। ड्राइभर त्यहाँ खानुपर्छ।
यहाँसम्म बाइकमा जान सकिन्थ्यो, पिच बनाउन लगाएको रहेछ। त्यही भएर हामी चाहिँ हिजो राति नै राति आइपुगेको थियो। फेरि फर्केर तल स्याउली भन्ने ठाउँमा आएर बसेर बाइक राखेर फेरि 1.5-2 घन्टा चाहिँ अब हिँड्नु परेको छ। हामी चाहिँ ट्रेक रुट चाहिँ होइन, हिमालहरू यस्तो देखिरहेको छ सानो सानो, पछाडि यस्तो खोला छ होइन, अगाडि हिमालहरू देखेको छ है, म देखाएको छु। उता हिमालहरू देखेको छ। हामी खै कुन हिमाल हो थाहा भएन, त्यतातिर जाने सायद माछापुच्छ्रे होला। हिजो हामी यहीँ आएर फर्केको राति बिच बनाउला जाने। केटाहरू चाहिँ बाइक लिएर आयो। अब चाहिँ 2 घन्टा भयो भने सेभ भयो हाम्रो। हेलो गाइज, ढकल भएर असिम। यहाँबाट अब मट्क्यु भन्ने ठाउँ यता जाने, उहाँ माथि 2 घन्टा पनि सेभ हुने भयो हाम्रो।
ओ ढकाल के छ? ओ सोल्टे पखे।
Come on, ओइ! भिजे केटाहरू खुट्टा। मेरो पनि भिजे यार, दुईटाले टेकेको केटाहरूले। हामी चाहिँ Chhomrong, on the way to Chhomrong Matkyu. पुरै भिज्यो, मेरो पनि पुरै भिज्यो कि, मेरो त राइडको, मेरो राइडको भिज्यो। केटाहरूको खुट्टा भिजेको अवस्था।
तर त्यहाँ गहिरो।
ए, मैले छेउछेउ आऊ भन्थेँ नि, त्यहाँ गहिरो थियो कि, त्यहाँ गहिरो थियो। ल गाइज, हामी अहिले मड्क्यु भन्ने ठाउँ आइपुग्यौँ।
यहाँसम्म आएर बस्नु।
कफी बनाएर खान लागेको। बाइकहरू लास्ट स्टेसन रहेछ है। बाइकहरू यहाँ पार्किङ गऱ्यो, बाइक उता छ हाम्रो त। अब चाहिँ हामी कफी खान लागेको। गाइज, हाम्रो चाहिँ फाइनल्ली अफिसियल्ली ट्रेक बिगिन्स है यहाँबाट।
ट्रेकिङ टाइम अब स्टार्टिङ।
ट्र्याककै स्टार्ट। पहिरो गएको रहेछ, पहिरो गएर पुरै बाटो यस्तो बिग्रेको छ। आइपुगेको किन यति ढिलो?
होइन, सरासर आएको त।
किन त ढिलो?
दुईटा केटाहरूसँग यसो गफ गरेँ भनेपछि काभ्रेका रहेछन्।
काभ्रे रहेछन्।
पाँचौँ दिनमा त्यहाँ आएर रहेछन्।
हो, कहाँ?
3 दिन पुग्नै लाग्यो अरे, 2 दिन त्यहाँसम्म लाग्छ अरे। यो बाइक चाहिँ कसको हो त नि?
यो तिम्रो लागि राखिदिएको बाइक हेर न।
बाइक त्यतिकै छोडेर हिँड्यो होला कि।
खास यो ढकल हालेर दिने हो नि कि।
दयाङ राईको बाइक हो त।
हराइन कि हराइन। ओइ गुफा जस्तो हेर कस्तो कुरा, यस्तो ठाउँमा पनि कस्तो डोप हुन्छ त नि पाइला। चिसा भएको है। होइन नि, कता घोडा हिँड्ने। दयाहाङ राईको खच्चड हिँड्ने बाटो हो कि यो? दयाहाङ राईको खच्चड हिँड्ने बाटो।
धेरै नराख्नु है दाइ, स्विच अफ होला मोबाइल।
केही हुँदैन।
कहाँ फोटो सोटो नखिचिन पर्ला।
माथि चार्ज गर्ने ठाउँ हुन्छ अरे कि। ल हामी चाहिँ सस्पेन्सन ब्रिजमा हिँड्दैछौँ। हल्डा।
बल्ल झिनुमा आयौँ, आइपुग्यौँ। अब खाना खाने, खाना खाने ब्रेक। झिनु हट स्प्रिङ। ल, हामी चाहिँ खाना खाएर हिँडेको झिनुबाट। अब हाम्रो डेस्टिनेसन भनेको बम्बु।
पहिला चिम्रङ।
छमरुङ, त्यसपछि बम्बु। बम्बु। बाटो चाहिँ यस्तो छ, पुरै ठाडै। थाकिसक्यो केटाहरू। केटाहरू थाकेको अवस्था। बाबु गोर्लेज पोजिसन देऊ नि त। 3, 2, 1 भयो। फोटो। बल्ल छोमरुङ आइपुग्न लाग्यो। उहाँ माथि चाहिँ उकालो उक्लेछ अझै। छोमरुङ साह्रै उकालो छ। उता पुरै बादल लाग्यो, पानी पऱ्यो होला त। This is Chhomrong. अब हामी यताबाट जाने फेरि माथि। अब चाहिँ आजको अबको डेस्टिनेसन कहाँ? लोवर सिनुवा होइन? ल, लोवर सिनुवामा आज त्यहीँ बसिन्छ होला।
होइन, सकेसम्म बम्बु गइन्छ।
बम्बु सकेसम्म बम्बु गइन्छ।
3.5 घन्टा हो।
अब हेरौँ के हुन्छ, कहाँसम्म पुगिन्छ है त। बाजे कहाँ तपाईँ घर? कहाँ सिनुवा हो? ल, हाम्रो सिनुवासम्मको साथी है, हाम्रो सहयात्री होइन। बाजे सँगै जानुपर्छ है। है, खान्छ होला। चक्लेट खाने बाजे? चक्लेट देऊ त भाइ बाजे। ल ल, खानुहोस् खानुहोस् चक्लेट।
दाइ।
खाउनु भयो। मिठो छ? मिठो छ है। जाऊँ है अब। ल ल हिँड्नुहोस्। तपाईँ घरमा बस्नु दिने हामीलाई? तपाईँ घर बसाउँछ हामीलाई आज? बास बस्नु दिने है। ल, कुखुरा भाले चट्ट काटेर खानुपर्छ है। ल हिँड्नुहोस्, जाउँ। हेर बुढो मान्छे चाहिँ होस् टुइँ टुइँ हिँड्ने है हामी भन्दा नि है। उहाँ तल चाहिँ कति हामी रेस्ट गरेको थियो नि, तल्लोबाट आएको यो बाजे। कान्छी चाहिँ एकदम हिँड्नै सकेन पुरै सन् लास्ट।
बहुत टायर्ड, बहुत थकेर खाए।
गाह्रो छ है, गाह्रो छ। केटाहरू के भन्छ त?
होइन, गाह्रो नि हुन्छ होइन, तर माथि पुगिसकेपछि त्यो गाह्रोलाई बिर्सिन्छ होइन, रमाइलोमा परिवर्तन हुन्छ गाह्रो।
त्यहाँ बिर्सिन्छ।
ठिक छ, अलिकति सङ्घर्ष गर्नुपर्छ होइन, दुःखै छैन भने त माथि गएर त सिन्देखिन्न नि त, दुःख हुनु पऱ्यो माथि गएपछि। त्यस्तो नि।
त्यो दुःख गरेपछि पो त्यहाँको पानी छिट्टा हान्ने यार। पानी छिट्टा हानेर।
के छ भन्दा अब यस्तो।
सबरको फल मिठा हो त है।
गइराखेको छ।
काँच लाग्छ।
भोलि त पर्सि कसरी हुन्छ तिमी?
तोरीको तेल हालेर लिएर जाऊँ भने कि एक पोका।
कहाँमा
पछि हिँडेको।
तेल थोरै दिनु, कपालमा लाउनु पऱ्यो भने चाहिँ भित्र।
सन्तोष भाइ, के छ त दाइ काँचको?
सबै त लानु पर्दैन नि त, यति ल, यति के
काँचको उपचार के छ?
थोरै ल्याउनु न।
सुतेर लाउने हो कि?
अहिले होइन, बेलुका लाउने भनेर कि। अलिकति के छ हालिदिनु त यार, गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। सुरी ल्याउनु न, त्यो ल्याउनु एकचोटि तान्छु।
म हुँदैन अर्को बार।
सुरी ल्याउनु त एउटा। अनि बट्टामा हालिदिनु तेल।
भाइ, एकछिन काँच लागि छ।
दाइ, एउटा सानो बट्टामा हालिदिनु न, त्यति धर्म गर्नु त दाइ।
This is Chhomrong village. कस्तो दामी देखेको कि भ्यू। तल पनि गाउँ रहेछ, तल गाउँ छ है। ल, हामी चाहिँ चेक पोइन्टमा इन्ट्री गरेर म्याप स्याप लिएर अब सिनुवातिर गइन्छ।
हामी चाहिँ अहिले कफी है, हामी कफी खाँदैछौँ है।
कफी ब्रेकमा छौँ।
सन्तोष भाइले चाहिँ अब चाहिँ हामी लोवर सिनुवा जाने हो त यहाँ माथि।
हात मोड्ले त।
होइन कि।
हाम्रो बाजे टिक्कु भएर आउनुभयो। बाजे। टिक्कु हुनुभयो बाजे।
बाजे कति रमाइलो गर्नु भएको बाजेले।
के रे माथि के फोन सोन लाग्छ।
अब आज हामी अप्पर सिनुवामा बसिन्छ। अब अझै 0.75 घन्टा 1 घन्टा लाग्ला हिँडेर जान। ल, see you at Upper Sinuwa. यो चाहिँ लोवर सिनुवाको सपिङ कम्प्लेक्स।
मोजाको।
सप छ। ल, जोडा नि छ है त्यहाँ गाइज।
त्यो 150 हाल्को दिनु नि एउटा। कसले चाहिन्छ दाइ तपाईँलाई?
ल गाइज, हजुर, जे गरे नि हुन्छ, जे गरे नि हुन्छ, जे गरे नि हुन्छ, ल्या मन लाग्यो ल्याऊ। ल, मैले चाहिँ चप्पल किन्नु लाग्यो यार, खुट्टा लास, जुत्ताले खुट्टा लास दुखायो कि चप्पल किनेको। अब लोवर सिनुवा, ओ ए हजुर।
टेक्निक देखाइदेऊ कला।
भाइ, बाँदर कराइदेऊ न।
यता पो मजा लाग्छ त। त्यहाँ भन्दा। बाँदर चाहिँ सुनाउनु न।
बाँदर सुन्दैन एकलट भाइ।
बाँदरले बाँदरै खान्छ। यो त उनी गर्छ होला गधाको नि।
कति गाह्रो भएको हो। गाह्रो गाह्रो भयो। आफ्नै प्राडा चढ भने गाह्रो हो। अब मजाले छुट्टिन्छ। भोलि पनि यिनीहरू पसिना नै आउनु पुरा। पुरी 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 बाबा। प्राडा गाह्रो। सास फुलेर गाह्रो भयो। गाह्रो गाह्रो भयो।
बस्नु लाग्यो। त्यस्तो भएछ। यही हो रुम हाम्रो।
यस्तो भाइ,
के भयो?
प्याकेज पो हुने रहेछ त्यहाँ त।
प्याकेज होला अरे?
यस्तो रे, 1300मा, एकजनाको 1300मा खाना, भोलि बिहानको ब्रेकफास्ट।
हो र?
अनि रुम।
फाइनली सिनुवाको अप्पर सिनुवा आइपुगेर होटलमा बसेको। अहिले चाहिँ अब एकछिन फ्रेस फ्रेस भएर आएर
यहाँनिर हुन्छ कोट, सात कोट।
एकदम, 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 यो त यहाँको एकदम होइन, बबाल छ चिज हो कि यो।
घ्याम्पे। घ्याम्पे। कस्तो?
एकदम कडाइ छ नि।
कडा छ है।
Hello, good morning from Upper Sinuwa. 6 बजेर 15-16 मिनट भयो। भर्खर त्यो केटाहरू चाहिँ सुतिरहेछ, सन्तोष भाइ सुतिरहेछ त्यहाँ, असीम ढकलाई उता छ। अब उठेर फ्रेस फ्रेस भएर अनि हामी अब फ्रेस भएर ब्रेकफास्ट खाएर अनि माथितिर लाग्छौँ।
बाहिर हिमालको फोटो देखाएर यो फोटो ब्रेकफास्ट
ब्रेकफास्ट खान लाग्यो है हामी चाहिँ।
खिच नि त, खिच, एउटा फोटो खिच नि त।
मलाई कप चाहिँ चेल्सीकै परेछ यार केटा। तिम्रो के पऱ्यो रे? मेसीको। ल, हामी चाहिँ ब्रेकफास्ट खान लाग्यो। ल।
Heading towards
ल गाइज, अहिले चाहिँ बिहानको 7:45 भयो। हामी चाहिँ अहिले अप्पर सिनुवाबाट माथि निस्केको। बम्बु पुगिन्छ सुरु। बम्बु कि दोभान? बम्बु।
बम्बु हुँदै
बम्बु हुँदै
घना सन।
अब चाहिँ जङ्गल सुरु हुन लाग्यो। अब भालु आउन सक्छ अरे भनेर त्यही हिजो हामी यहीँ बसेको जङ्गलमा। So see you at Bamboo. गाह्रो छ गाह्रो, एबिसी आउनु गाह्रो छ केटा हो, गाह्रो छ गाह्रो। सोचे जस्तो केही हुन्न यार हो। तेर्सो बाटो आयो भने खुसी भएको त। ओहो भरपुर रहेछ बाटो त। बाटो केटा हो। ओहो गरिब भइसक्यो यार। पछाडि फेरि अर्को झर्ना आयो है, झर्ना अर्को फेरि अलिकभन्दा अलिक ठुलो रहेछ यो चाहिँ। झर्ना आउँदैछ। साउन्ड सुन्नु न, साउन्ड झर्नाको।
ए तलबाट निस्केर राम्रो आउँदो रहेछ।
त्यतिखेर आयो, मुख भिजाउनु पऱ्यो अलिकति। ल चिसो। अघि राख्नु। के छ भाइ?
सोरुमबाट आएको हो नि।
सोरुमबाटै हो? सोरुमबाट आएको पानी रे।
फुची लभ सानो।
खै?
फुची
फुची लभ सानो अरे। खै अन्त छ?
लभर लभर
लभर है, एबिसीमा आएर लभर
2500 मिटर हाइटमा।
हल्का हल्का।
ल ल हानिदिउँ। 2500 मिटरमा आएर।
कुन चाहिँ महापुरुष होला यस्तो लेखेर बस्न सक्ने है?
केटीले होला कि निब्बीहरूले क्या। ल ओरियो खाइदिउँ है। Finally we are in Bamboo. हिजो हामी तल पर फोन गर्दै यही बुद्ध गेस्ट हाउस भन्ने हो, तर भ्याइएन है भाइ, ढिलो भयो। तलै बस्दिएको हामी।
अब हामी यहाँबाट।